म Dipen Thakuri, ward councillor Darjeeling municipality, लगायत हाम्रो गोपाल परियारज्यू वार्ड काउन्सिलर दार्जिलिङ म्युनिसिपालिटी, अन्त साथै हाम्रो Sudha ma'am ward councillor, Aruna ma'am ward councillor र सन्ध्या म्याम वार्ड काउन्सिलर, हामी तपाईँहरूको समक्षमा आज यो प्रेस विज्ञप्तिमा प्रस्तुत भएको छौँ। र मुख्य कारण आज हामी यहाँ प्रेसमा आउनको कुरा चाहिँ के छ भन्दाखेरि हामी दार्जिलिङ म्युनिसिपालिटी र जीटीए मिलेर चाहिँ हामीले एउटा प्रण राखेको छौँ कि आउँदो भाषा दिवस चाहिँ हामीले एकदमै भव्य रूपमा मनाउने र त्यो भव्यतालाई अझै बढाएर लाने है। र त्यही सन्दर्भमा हामीले धेरैवटा कुराहरू हामीले सोचेका छौँ र सोच्दै पनि आएका छौँ। र त्यही सोचकै आधारमा कतिवटा हामी माझमा हाम्रा वरिष्ठ हाम्रो सभासद हुनुहुन्छ श्री रोबर्ट छेत्रीज्यू, उहाँले एउटा रिक्वेस्ट हामीलाई पठाउनु भएको थियो कि यहाँ लोवर तुङसुङ रोड जुन चाहिँ छ चौरस्ताको छेउमा, त्यो रोडको नामाकरण चाहिँ एउटा वरिष्ठ साहित्यकार हुनुहुन्छ हाम्रो है श्री इन्द्र बाहादुर राईज्यू, उहाँको नाममा चाहिँ त्यो जुन चाहिँ पथ छ तुङसुङ, लोवर तुङसुङ पथ, त्यसको नाम चाहिँ हामीले अब चेन्ज गरेर चाहिँ श्रीमान इन्द्र बाहादुर राईको नाममा राख्ने भनेर एउटा हामीलाई उहाँले सजेसन दिनुभएको थियो। र त्यो उहाँको सजेसनलाई हामीले एकदम मध्यनजर राखेर हाम्रा चेयरम्यान साहबले यो कुरालाई फरवर्ड गर्दै र अब आउँदो भाषा दिवस जुन चाहिँ 20 अगस्तको दिन हामीले मनाउँदैछौँ, त्यो 20 अगस्तको भाषा दिवसमा चाहिँ यो जुन चाहिँ हाम्रो नामकरण छ त्यसलाई चाहिँ हामीले हजुरहरूको समक्षमा त्यहाँ हामीले गर्नेछौँ भनेर चाहिँ एउटा सानो प्रेस विज्ञप्ति राखेको छौँ। र त्यो चाहिँ एकदमै हामीलाई के लाग्छ भने उहाँ यस्तो वरिष्ठ साहित्यकार है, अब उहाँलाई हामीले भुल्न सक्दैनौँ र उहाँलाई नभुल्नको निम्ति नै हाम्रो रोबर्ट ज्यू छेत्रीज्यू उहाँ सभासदले चाहिँ हामी माझमा उहाँको नाम ल्याउनु नै हाम्रो लागि एकदमै के भन्नु एउटा प्राइड भनौँ न, त्यो मोमेन्ट थियो र यसलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्नैपर्छ भनेर हामीले सोचेको थियौँ। र आज यो हाम्रो माझमा एउटा अवसर आएको छ, त्यो अवसरलाई हामीले हजुरहरूको प्रति प्रस्तुत गर्दैछौँ।
विशेष गरी जुन चाहिँ आगामी भाषा दिवसको उपलक्ष्यमा चाहिँ तपाईँहरूले अफिसियली यो चाहिँ डिक्लेयर गर्नु।
एक्ज्याक्टली, हजुर हजुर
र यसरी नै भाषा दिवसकै विषयमा कुरा गर्नुपर्दा र त्यसको निम्ति जस्तो तपाईँहरूले बताउनुभयो है, दार्जिलिङ नगरपालिका साथसाथै जीटीए चाहिँ मिलेर यो कार्यक्रम गर्ने र त्यसको निम्ति के कसो कार्यक्रमहरू राख्नु भएको छ तपाईँहरूले?
हजुर। अब यो भाषा दिवसको निम्ति कार्यक्रमहरूको सेड्युलहरू चाहिँ अहिले छलफल हुँदैछ र जब त्यो छलफल भइसक्छ त्यसलाई चाहिँ हामी हजुरको माझमा फेरि प्रस्तुत गर्नेछौँ।
यसरी नै है अब भाषा दिवसलाई नै मध्यनजर राख्दै यसरी अब एकदमै यो राम्रो काम भएको छ, किनभने एक प्रकारले साहित्यकार स्वर्गीय श्री इन्द्रबहादुर राईज्यूको नाममा तपाईँले एउटा पथ उहाँको नाममा दिनुभयो है, उहाँले धेरै नै योगदान दिनुभएको छ।
ज्यू ज्यू।
र यसरी नै हाम्रो नेपाली समाजमा कुरा गर्नुपर्ने भने धेरै धेरै यस्ता स्रष्टाहरू हुनुहुन्छ र उहाँको निम्ति पनि तपाईँहरूले भाषा दिवसको निम्ति के सोच्नु भएको छ?
हाम्रो जुन चाहिँ एउटा कमिटी सेट गरेको छौँ, कमिटी माझमा यस्ता धेरैवटा कुरा छलफलमा बसेको छ र त्यो जति पनि कमिटीको माझमा हामीले छलफल गरेर जे जे पनि कुरा आउनेछ त्यो कुरालाई हजुरहरूको समक्षमा ल्याउने नै छौँ। र हजुरले भनेकै जस्तो हाम्रो जति पनि वरिष्ठ साहित्यकारहरू हुनुहुन्छ, कवि हुनुहुन्छ है, हाम्रो नेपालीमा छरिएर बसेका है हाम्रा सबै वरिष्ठहरू, उहाँहरूको निम्ति पनि हामीले केही सोचेको छौँ र त्यो हामी हजुरहरूको माझमा ल्याउनेछौँ। यो चाहिँ एकदम।